नमस्ते साथीहरू, स्वागत छ एआरएन फेसन युट्युब च्यानलमा। आज चाहिँ म लेहेङ्गा काट्न गइरहेको छु। लेहेङ्गा चाहिँ हाम्रो 16 प्यानलमा रहनेछ। त्यो अनुसारले मेजरमेन्टको म हिसाब देखाउँदैछु। यसको चाहिँ लेन्थ चाहिँ हाम्रो 44.5 इन्च रहेको छ अनि कम्मर हाम्रो 30 इन्ची छ। यो चाहिँ 16 प्यानलमा काटिँदैछ। यसको चाहिँ एक प्यानल बराबर चाहिँ हिसाब गर्दाखेरि 1.885 जति आउँछ, 2 इन्चमा अलिकति कम। अनि तलको राउन्ड चाहिँ मैले अलिकति ठुलो लगभग 12 इन्चको राख्न गएको छु। हेर्दै गर्नुहोला। फर्स्टमा यसरी मार्क लगाउँ सेन्टर राखेर। अनि हाम्रो बेल्ट भनेको 1.25 इन्चकोदेखि 1.5 इन्च रहनेछ। म चाहिँ 1.25 इन्चमा राखेको छु। यो चाहिँ यसको लम्बाइ भनेको 44.5 इन्च रहनेछ। यसलाई यसरी लेन्थको हिसाबले यसरी मार्क गर्न सकिन्छ। अनि यसको राउन्ड चाहिँ मैले 12 इन्चको राखेको छु। 12 इन्चमा पनि यसमा चाहिँ 1 इन्ची हाफ हाफ इन्ची यता र यता सिलाइ मार्जिन रहन्छ। यसको यहाँ 6 इन्ची सेन्टर गर्नुपर्ने हुन्छ। यसैको सेन्टरलाई चाहिँ हामीले यहाँ माथि गएर यसरी सेन्टर मिलाउनु पर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो प्यानल भनेको 1.75 इन्चको, 1.75 भन्दा पनि 1.85 जति रहनेछ। यसरी चाहिँ हामीले यसलाई यसरी सिधा नै इन्ची टेपले यसलाई यसरी क्रस गर्न सकिन्छ। यसलाई चाहिँ हामीले यसरी सिधा क्रस गर्न सकिन्छ। यहाँ चाहिँ हाम्रो हिपमा चाहिँ थोरै भित्र राख्नुपर्ने हुन्छ। यही अनुसारले म मार्क गरेर देखाउँदैछु। हजुरहरूले पनि यसरी नै मार्क गर्नुहोला। यताको पिस चाहिँ हाम्रो यसरी रहनेछ। यो चाहिँ यो पहिले उठाएको मार्क अनुसारले नै मार्क गर्नुपर्ने हुनेछ। यसलाई चाहिँ अब यता र यता हाफ हाफ इन्चको मार्जिन राखेर काट्नुपर्ने हुन्छ। यो चाहिँ एकदम हेभी प्रिन्ट भएकोले गर्दाखेरि यो 4 लेयर छ, 4 लेयर काट्न अलिक गाह्रो भएछ। त्यही भएर मैले यो फर्स्ट लेयरको माथि मात्र काट्न गएको छु। त्यसपछि अरू बाँकी भनेको छापेर बराबर गरेर काट्दा हुन्छ। तल चाहिँ हामीले यही अनुसारले हाफ इन्च मार्जिन छोडेर काट्न सकिन्छ। यो चाहिँ हाम्रो यसरी प्यानल हाम्रो 16 प्यानलमा काटिँदैछ। यसमा चाहिँ अब अरू प्यानल एड गरिँदैछ। अनि भित्री पनि कसरी काट्ने भनेर म देखाउने छु। यो चाहिँ हाम्रो माथि चाहिँ हामीले कम्मरको हिसाबले नै कति प्यानल राखिन्छ त्यही अनुसारले राख्नुपर्ने हुन्छ। अनि यहाँ हिपमा पनि नर्मली यसरी सेप गर्दाखेरि अलिकति बाहिर जाने हुन्छ र यो हिप धेरै नै लुज अब आउने भएको कारणले गर्दा यसमा चाहिँ दुई लाइन हामीले भित्र राख्नुपर्ने हुन्छ। यसरी मार्क अनुसारले अलिकति यसरी भित्र राख्नुपर्ने हुन्छ हिपमा। अनि त्यही हिसाबले चाहिँ सेप गरेर तल मिलाउनु पर्ने हुन्छ। भिडियोलाई हेर्दै गर्नुहोला।